सर, हजुरको साउन्ड आएन नि।
उता चाहिँ युनिट दिएको हुन्छ होइन? युनिटवाला केस चाहिँ सिद्धियो, सकाएँ मैले। प्रोफिटवाला केस चाहिँ अब सुरु भयो च्याप्टर। अब च्याप्टर सुरुको दिनको च्याप्टर त होइन, च्याप्टर चाहिँ यो बिचमा पुग्यो। यसमा दुईवटा क्याटेगोरी छ। एउटा चाहिँ युनिटवाला च्याप्टर छ, यसमा सब च्याप्टर छ। एउटा यो प्रोफिटवाला च्याप्टर छ। च्याप्टरभित्र पनि दुईवटा च्याप्टर छ क्या, सब च्याप्टर भनौँ न। युनिटवाला च्याप्टर चाहिँ सकायौँ हामीले, त्यहाँ युनिट दिएको भए हुन्छ। अब चाहिँ प्रोफिटवाला च्याप्टर चाहिँ मैले सुरु गरेँ। त्यही प्रोसेस एकाउन्टभित्र 15 मार्क्सको। कहिलेकाहीँ यहाँ युनिटवालाबाट आइदिन्छ, जो हामीले पढेर सकाइदियौँ। कहिलेकाहीँ चाहिँ यो प्रफिटबाट आइदिन्छ।
हेलो। सर।
कुरो बुझ है।
अनि मैले सर कैयौँचोटि म्यासेज गरेको छु कि ओल्ड भिडियो हालिदिनु, लिङ्क पठाइदिनु, केही केही रिप्लाई आएन। हिजो मैले भर्खर जोइन भएको छु।
त्यो क्लासरुममा आएन र?
नाइ, ग्रुपमा मैले म्यासेज गरेको छु कि पुरानो भिडियो जुन पढाउनु भएको छ, लिङ्क पठाइदिनु। हिजो मैले नयाँ जोइन गरेको छु।
ठिक छ।
पठाउनु भएन, केही रिप्लाई आउँदै आएन।
क्लासरुममा छ, मैले लिङ्क पठाउन छुट्यो होला। म क्लासरुमको लिङ्क पठाइदिउँला नि है। क्लासरुमको लिङ्क हुन्छ, त्यसैमा छन् भिडियोहरू।
हिजोदेखि आजसम्ममा म्यासेज गर्दा गर्दा केही रिप्लाई आउँदैन सर। ग्रुपमा अलि एक्टिभ है, इक्जाम नजिक छ त राम्रोसँगले एक्टिभ भएर बस्नु
ग्रुपमा यसो छ, ग्रुपमा पठाएको होला तिमीले। मलाई पर्सनली पठाएको भए म ग्रुपमा म त्यति हेर्दैन, मेसेज धेरै आएर हुन्छ, मैले ग्रुपमा नहेरेको होला है।
हो।
ल, ठिक छ। ल, अहिले पठाइहाल्छु। ल, सुन अब। ल, यसमा के भयो त भन्दाखेरि हामी प्रोफिटवाला केस गर्दैछौँ। एउटा युनिटवाला केस हुन्छ भन्ने बुझ्नु पर्यो, एउटा चाहिँ प्रफिटवाला केस हुन्छ भन्ने बुझ्नु पर्यो। युनिटवाला केसको फर्म्याट, फर्मुला, सबै कुरा, नर्मल एब्नर्मल लस निकाल्ने हामीले सिक्यौँ। अब जसको छुटेको छैन, यो क्लास चाहिँ दुईचोटि पनि हुन्छ, यसमा टेन्सन नलिनु होइन। क्लास हामीले दुईवटा उसमा गरेको छु मैले। हिजो अस्ति मात्र मैले व्यस्तताले छुट्यो। भोलिदेखि भोलि पनि दुईचोटि क्लास हुन्छ, आज पनि दुईचोटि हुनेवाला छ। एउटा हामीले कस्ट भोल्युम प्रोफिट एनालाइसिस सुरु गरेका छौँ अर्को च्याप्टर। एउटा चाहिँ यो रेगुलर च्याप्टर चाहिँ प्रोसेस कस्टिङदेखि सुरु भएको छ। एउटा कस्ट भोल्युम प्रोफिट एनालिसिस, त्यो पनि 10 मार्क्सको आउँछ। त्यो चाहिँ मैले अब बिच बिचमा पुर्याएको छु त्यसको पनि। अनि एउटा चाहिँ यसको यो दुईटा दुईचोटि हामीले पढिरहेछौँ। अब यो सिद्धाउँछौँ आज। ल, यहाँ यो क्वेसन भेटाउनु भयो भने एकदम सजिलो छ। कसैले अहिलेसम्म स्टार्टिङ क्लास हो भने पनि बुझ्न सक्छ त्यो मान्छेले है। स्टार्टदेखि हो भने केही नयाँ कुरो छैन, किनकि त्यो अघिल्लो युनिटवाला केस छुट्टै हो, केस छुट्टै हो, केही पनि उताको यता मिल्दैन। ल है त। The following detail are taken from the factory भनेको छ। ओपनिङ स्टक दिएको छ प्रोसेस वान 20,000, 25,000, 40,000। डाइरेक्ट मेटेरियल 9,000, 60,000। डाइरेक्ट 50,000, 40,000। फ्याक्ट्रीबाट 30,000, 20,000। Closing stock at valued at prime cost भनेको छ। यो भनेको के हो, अहिले बुझाउँला। प्राइम कस्टको बेसमा क्लोजिङ स्टकलाई भ्यालुएसन गर्ने भनेको छ। त्यो भनेको के हो, अहिले म भन्छु। इन्टर प्रोसेस प्रफिट भनेर दिएको छ नि, हो, यो प्रफिटको केस दिएको हुन्छ। यहाँ हेर्नुहोस् है, 5,000। जहिले पनि पहिलो प्रोसेसमा प्रफिट हुँदैन। हेर, त्यहाँ ड्यास दिएको छ नि। पहिलो प्रोसेसमा प्रफिट हुँदैन, दोस्रो र तेस्रो प्रोसेसमा प्रफिट हुन्छ। किन पहिलो प्रोसेसमा प्रफिट हुँदैन भन्दाखेरि प्रफिट त एउटा प्रोसेसदेखि अर्को प्रोसेसमा पठाउने बेलामा प्रफिट आउने हो। पहिलो प्रोसेसमा त हामीले पठाएको हुँदैन नि त। त्यो नपठाइसकेको हुनाले, एउटा प्रोसेसदेखि अर्को प्रोसेसमा पहिलोमा नपठाएको हुनाले पहिलो प्रोसेसमा कहिले पनि प्रफिट हुँदैन, सेकेन्ड र थर्डमा हुन्छ है। नदिएको भए पनि हुँदैन पहिलो केसमा। The output of process one is transfer to the process second at cost, at profit on 25% on cost price। Cost प्राइसको 25% चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटादेखि अर्कोमा पठाउँदाखेरि प्रफिट जोडिनेछ भन्छ। That of process सेकेन्डबाट थर्डमा जाँदाखेरि 20% अन ट्रान्सफर प्राइस। एउटा यहाँ कस्ट प्राइसको आधारमा भनेको छ, एउटा ट्रान्सफर प्राइसको आधारमा भनेको छ। कस्ट प्राइस भनेको र ट्रान्सफर प्राइस भनेको के हो, यो पनि अहिले प्रुभ गर्छौँ। Factory was sold 80% finish goods at 3,50,000। फ्याक्ट्रीले के गर्यो भने गुड्स बेच्यो भनेको छ। ल, पहिला प्रोसेस वानमा जाँदाखेरि सुरुमा जस्ताको त्यस्तै, पहिला के छ, ओपनिङ स्टक जस्ताको त्यस्तै राख्ने, ओपनिङ स्टक राख्ने। हेर है, कुरो बुझ है। Opening stock, OPNING, OPNING stock। Opening stock कति छ त भन्दाखेरि यहाँ कति दिएको छ हेर्नुहोस् त, 20,000 दिएको छ। अब ओपनिङ स्टकमा कुरो सुन है। ओपनिङ स्टक 20,000। क्वेसन त्यही छ ओल्ड is गोल्डमा। के क्वेसन कहाँ छ भनेर आएको? अहिलेसम्म क्वेसन खोज्नु सक्दैनौ?
अनि यो जहिले पनि के हुन्छ भन्दाखेरि cost, closing stock, opening stock जो दिएको छ यसमा प्रफिट हुँदैन। प्रफिट दिएको छ र हेर्नुहोस् त, छैन। तर इन्टर प्रोसेस ओपनिङ स्टक भनेर प्रोसेस सेकेन्ड र थर्डमा 6000 र कति 5000 र यति छ, पहिलोमा छैन।
Profit 25%, cost price.
तर प्रफिट हेर त्यहाँ छैन।
Stock profit 20%.
को हो यो कबिर भन्ने? क्वेसन खोज आफै, क्वेसन छैन भनेर हुन्छ? मान्छेले के के पढिसकेको छ, अहिलेसम्म क्वेसन छैन भनेर बसेर हुन्छ? क्वेसन त खोज्नु पर्यो नि, ओल्ड गोल्ड राख्नु पर्यो, हेर्नु पर्यो। क्वेसन पठाइदिन्छु है। र मैले क्वेसन होला सोचिरहेको थिएँ अघिदेखि न। ल क्वेसन कसैले हाल्न सक्छ मजाले फोटो खिचेर? ल मै पठाइदिन्छु। के क्वेसन छैन, यो छैन चाहिँ नभन है, सब हुनुपर्छ क्वेसन सोइसन। क्वेसन नहुने भन्ने हुन्छ कहाँ ओल्ड गोल्डमा? कसले फोटै पठाइसक्यो ल।
मैले पठाएको छु सर।
ल यति मात्रै क्रम हो तिमीहरू पनि। ल क्वेसन ल्याउँदैछु। क्वेसन चाहिँ हेर्ने बित्तिकै यसो आँखा लगाइराख्ने कहिलेकाहीँ च्याप्टरतिर होइन, क्वेसन 79 80को यसो हेरिराख्ने, के के क्वेसन छ यसो ध्यान दिने, आइहाल्छ कि क्वेसन नहुने नआउने भन्ने हुँदैन क्वेसन। ल क्वेसन यही हो।
सर पार्सियलको एक्जाम कहिले हुन्छ?
एक्जाम कति 15 गतेदेखि कति भनेको होइन र, कति कति हो?
पाँचौँ महिना 15 गतेदेखि।
ल हेर, ल ओपनिङ स्टक राख है, ओपनिङ स्टक मैले राखेँ यहाँ। ल हेर त कति दिएको छ, कति दिएको छ ओपनिङ स्टक हेरौँ। ओपनिङ स्टक हामीलाई दिएको छ 20,000 दिएको छ होइन त, राखिहालेँ मैले। अब डाइरेक्ट मेटेरियल हेर त्यहाँ कति छ, सबै राख्दै जाने कि खर्चहरू जे जे छन् खर्चहरू राख्दै जाने। Direct material, direct material, direct material. ल हेर है त्यहाँ क्वेसन अलि यता साइडतिर राखेँ है मैले। ल ल डाइरेक्ट मेटेरियल कति छ हेरौँ त। मेटेरियल चाहिँ कति छ भन्दाखेरि यो पनि कस्ट मात्रै हो, टोटल र कस्टमा राख्ने, प्रफिटमा नराख्ने है। कस्ट भने त प्रफिट होइन नि। अब त्यसपछि डाइरेक्ट वेजेस पनि रहेछ, direct wages
Total opening stock.
Direct wages कति दिएको छ हाम्रो, यो 50,000 दिएको छ, 50,000। त्यसपछि चाहिँ होइन त यो पनि 50,000 नै 50,000 नै हुने भयो। त्यसपछि राख्नुहोस् तपाईँहरू के छ, फ्याक्ट्री ओभरहेड रहेछ, फ्याक्ट्री ओभरहेड।
सर कस्टमा 2000 छ त यो।
फ्याक्ट्री ओभरहेड कति? 30,000। 30,000। त्यसपछि
ओभरहेड।
ल।
20,000, 20,000।
एकछिन, एकैछिन है, यो ओभरहेड चाहिँ अहिले नराख, एकछिन एकछिन। यो त प्राइम कस्ट निकाल्नु पर्ने, एकछिन एकछिन है। यसलाई ओभरहेड चाहिँ हामीले छुट्टै राख्नुपर्छ है। ल, यतिसम्म राखिसकेपछि ल यसलाई जोड्ने है। यतिलाई अहिले ओभरहेड चाहिँ अहिले डाइरेक्ट कस्ट मात्र राख्ने, ओभरहेड चाहिँ पछि प्राइम कस्ट निकाल्छ, टोटल कस्ट निकाल्दाखेरि लाग्छ है। हिजो फर्मेटमा तपाईँहरूले सरले लेखाउनु भएको होला। यो सबै टोटल जोड्ने, यो सबै जोड्ने, ओभरहेड चाहिँ नराख्ने है, पछि राख्ने, राख्नु त राख्ने।
कास्टमा 2000 मात्रै लेख्नु भएको छ। ओपनिङ स्टक टोटलमा 20,000 अनि त्यसमा 2000।
हो, 2000 हो, 20,000 हो। ल ल, यो जोड्दाखेरि कति आयो हेरौँ त। ल, यो जोड्दाखेरि
1,60।
1,60,000 आयो। यो पनि 1,60,000 आयो। ल, यस्तो भइसकेपछि हेर है त, अब हेर, यति गरिसकेपछि यसबाट क्लोजिङ स्टकलाई घटाउनु पर्छ है। हेर, लेस क्लोजिङ स्टकलाई घटाउने, ए क्लोजिङ स्टकलाई घटाउनु पर्छ, किनभने क्लोजिङ स्टक भनेको इन्कम हो, खर्चबाट इन्कमलाई घटाउनु पर्छ। क्लोजिङ स्टक भनेको एसेट, एसेट भने पनि भयो, इन्कम भने पनि भयो। क्लोजिङ स्टक STOCK। ल, यो चाहिँ कति छ भन्दाखेरि क्लोजिङ स्टक तपाईँलाई दिएको छ, closing stock is valued prime cost भनेको छ। हेर त, त्यहाँ 50,000 दिएको छ, 50,000 दिएको छ। अब यो जो घटाएर आयो नि, हो, यो घटाएर आएकोलाई प्राइम कस्ट भन्छन् कि। यहाँ प्राइम कस्टको कुरा गरेको छ नि त क्वेसनले, प्राइम कस्टको आधारमा क्लोजिङ स्टकलाई भ्यालुएसन गर्ने भनेको छ, प्राइम कस्टको कुरा गरेको छ। प्राइम कस्ट त्यो 1,60,000बाट घटायो, 1,10,000 आयो। ल, यो पनि 1,10,000 आयो, यो पनि 1,10,000 आयो। प्राइम कस्ट चाहिँ कति आयो? 1 लाख। अब जोड्ने फ्याक्ट्री, जहिले पनि फ्याक्ट्री ओभरहेड पछि जोड्ने है, फ्याक्ट्री ओभरहेड जोड्ने। अब factory to factory overhead, to factory overhead, overhead त फ्याक्ट्री ओभरहेड कति दिएको छ भन्दा 30,000, 30,000। यति भइसकेपछि, यति गरिसकेपछि अब हामीले अलिकति काम के गर्नु पर्यो यहाँ भन्दाखेरि, अब यो यसले के भन्यो त भन्दाखेरि प्रोफिट जोड भन्छ यहाँ। अब यसलाई चाहिँ प्रोफिट जोड्दाखेरि के गर्ने? प्रोफिट निकाल्नु पर्छ। प्रोफिट निकाल्नुभन्दा अगाडि पहिला टोटल कस्ट निकालौँ। अब यसलाई भन्छ टोटल कस्ट है। यो फर्मेट सरले लेखाइसकेको छ, मैले हेरिरहेको थिएँ फर्मेट लेखाएको। सबै कस्टहरूलाई, डाइरेक्ट कस्टहरू, डाइरेक्ट मेटेरियल सबै जोड्ने, क्लोजिङ स्टकलाई घटाइदिने, अनि फ्याक्ट्री ओभरहेड छ भने जोडिदिने। फ्याक्ट्री ओभरहेड भन्ला, कहिले अफिस ओभरहेड भन्ला, ओभरहेड आयो भने ओभरहेडहरू चाहिँ ओभरहेड are indirect expenses, त्यसैले ओभरहेड चाहिँ जोड्नुपर्छ, पछि जोड्ने है, प्राइम कस्ट पछि जोड्ने। ल, त्यसपछि चाहिँ टोटल कस्ट कति आयो भन्दाखेरि यो 1,40,000 आयो कि, 1,40,000, यो पनि 1,40,000।
1,60,000।
यसरी आयो। अब प्रोफिट जोड्ने। अब यसमा एड प्रफिट है, प्रफिट, एड प्रफिट गर्ने। नबोल नबोल,
स्टक 290।
म्युट गर्न भन्नु न सर।
50,000।
एकैछिन है,
290 50,000। Opening stock, direct material, direct.
तपाईँको नि म्युट भयो सर।
एउटा प्रोसेसदेखि अर्को प्रोसेसमा पठाउने भन्ने कुरो त ठिक हो, तर पठाउने बेलामा के भन्यो त भन्दाखेरि प्रफिट 25% on cost price, जति कस्ट छ नि 1,40,000, यसको 25% चाहिँ पठाउने।
म्युट भयो सर, म्युट भयो।
म्युट भयो सर, म्युट भयो।
अब के छ भन्दाखेरि ट्रान्सफर प्राइसहरू, ट्रान्सफर प्राइस कसरी निकाल्ने भन्दाखेरि 25% on cost, cost कति आयो? 1,40,000 आयो। 1,40,000को 25% हान त 35,000। अब यो प्रफिट भने त कस्ट होइन, कुरो बुझ है, प्रफिट भनेको कस्ट होइन भने कस्टमा केही नराख्ने के, यो त प्रफिटै हो नि। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो प्रफिट प्लस कस्ट जोड्यो भने टोटल हुन्छ है। टोटल भनेको यो प्रफिट र कस्ट जोड्यो भने हो, profit plus cost equal to total हो है। कुरो बुझिहाल, कुरो बुझिहाल। Profit PROFIT, profit plus PROFIT, PROFIT plus cost equal to के हो? टोटल हो है। यो कुरो बुझ्नु पर्यो है। ल ल, अब 25%लाई जो अब आउँछ नि ट्रान्सफर प्राइस भनेको अब उसले प्रफिट जोडेर ट्रान्सफर गर्न खोज्दैछ। कति प्रफिट जोड्दैछ भन्दा 25% केमा? कस्ट प्राइसमा है, कस्ट प्राइसमा हेर है, अन कस्ट प्राइस भनेको छ नि, कस्ट प्राइसमा, यो कस्ट प्राइसमा अन कस्ट प्राइस भनेको छ। कस्ट प्राइस यसलाई सिपी भन्न बुझ्ने सर्टकटमा। कस्ट प्राइसको यसको मिनिङ छ, पछि अब अर्को प्रोसेस टूमा बुझ्छौ राम्रोसँग। कस्ट प्राइस र ट्रान्सफर प्राइस भनेको के हो भन्ने कुरामा बुझ्छौ। कस्ट प्राइस ल, अब त्यसपछि अब हेर, अब ट्रान्सफर प्राइस कति आयो त? एक लाख कति आयो? 1,75,000 आइहाल्यो। यो कति आयो? यो चाहिँ त्यही त आयो नि, यसमा केही चेन्ज भएन होइन, 1,40,000 मात्रै आयो। यो दुइटै जोड्यो भने हेर्नुहोस् त हुन्छ कि नै, बराबर हुनु पर्यो है। ल हेर, अब यसलाई प्रोसेस बीमा पठाइदियो, अब केही समस्या छैन। प्रोसेस सेकेन्डमा पठाउने, बाई प्रोसेस सेकेन्ड भनेर पठाउने है, प्रोसेस सेकेन्डमा पठाउने, कुरो बुझिहाल। को पठाउने? यही पठाउने, यो जति प्रोसेस वानबाट हामीले आयो नि त्यति नै पठाइदिने। पठाएपछि काम खत्तम, काम खत्तम भयो। ल प्रोसेस वानबाट प्रोसेस टूमा पठाइदिएँ। डेबिट क्रेडिट बराबर गर्ने, तल पनि यही बराबर हुन्छ होइन। डेबिट क्रेडिट बराबर गरिदिने, केही चेन्ज नगर्ने। यो कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी, कपी पेस्ट हो भन्ने थाहै छ, कपी पेस्ट गर्ने यसलाई। ल यो चाहिँ यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो। ल ल प्रोसेस सेकेन्डमा पठायो। अब प्रोसेस सेकेन्ड एकाउन्ट बनाऊ, सेम तरिकाको है। प्रोसेस यति बनाएको 4 नम्बर जति पाएँ होला। अब त्यसपछि 15 नम्बरको क्वेसन हो, प्रोसेस सेकेन्ड एकाउन्ट पनि बनाउनु पर्यो हामीले। ल प्रोसेस सेकेन्ड बनाऊ है। ल यो अलि झन्झट छ है, थोरै झन्झट छ है। अब थोरै बुझ्नुपर्ने कुरो छ यहाँ, कुरो त्यही छ, कुरो समस्याको केही छैन। ओपनिङ स्टक कति छ त्यहाँ हेर। अब हेर त, ओपनिङ स्टक दिएको छ नि, ओपनिङ स्टक भनेको हो। यहाँ हेर, यहाँ ओपनिङ स्टक प्रोसेस वानबाट कति आयो त्यो लेख्नु पर्यो होइन। पहिला त प्रोसेस वानबाट कति आयो त्यो लेख्नु पर्यो। अब यो म सब मेटाइदिन्छु, यसको काम छैन। फर्मेट चाहिँ त्यही हो नि, म टाइप गर्न झ्याउ लाग्छ, मेटाउँदैन है, फर्मेट त त्यही हो नि। ल हेर, अब प्रोसेस कहाँबाट आएको हो? टु प्रोसेस वानबाट आएको कुरा लेख्नु पर्यो।
प्रोसेस वानबाट कति आयो? प्रोसेस वानले भन्छ म टूको घर गएँ भन्छ प्रोसेस वानले, प्रोसेस टूले म वानको घरबाट आएँ भन्छ। हेर त यहाँ प्रोसेस वानबाट लेख्दाखेरि बाई प्रोसेस सेकेन्ड लेख्ने, प्रोसेस टूमा लेख्दाखेरि टु प्रोसेस फर्स्ट लेख्ने। कहाँबाट आएको थियो? फर्स्ट एकाउन्टबाट आएको भन्ने बुझ्नु भयो ल। कति आएको त्यही माथि जति आयो यही यही ल हेर, ओपनिङ स्टक दिएकै छ तपाईँहरूलाई, कति दिएको छ हेर त्यहाँ। ओपनिङ स्टक प्रोसेस सेकेन्डमा कति दिएको छ? 25,000 दिएको छ। हेर है त, अब कुरा बुझ्नुपर्ने, अब एकदम कान खोलेर सुन्नुपर्ने। अब हेर है त, 25,000 ओपनिङ स्टक दिएको छ है, 25,000 दिएको छ, टोटलमा राखिहाल। अनि तल के भने inter process profit on opening stock भनेर प्रोसेस सेकेन्डमा कति दियो त हेर त, 5,000 दियो कि नै? यो जो 25,000 छ त्यो 5,000 भित्र 5,000 त्यो भित्र प्रफिट पनि छ भन्छ के। इन्टर प्रोसेस भन्न खोज्यो ओपनिङ स्टकभित्र नाफा छ, कहाँ दिएको छ यहाँनिर? इन्टर प्रोसेस प्रफिट भनेर दिएको छ, कति दिएको छ? 5,000 हो। अब 25,000मा 5,000 नाफा हो भने कस्ट कति त भन्दा 20,000 हो कि नै त? ल 20,000 राख यहाँनिर, दुइटै जोड्यो भने 25,000 हुनुपर्छ भनेको छु मैले। ल अब मेटेरियल सेटेरियल फेरि राख्ने दिन आए, टकाटक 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 राखौँ मेटेरियल सेटेरियलहरू यी सबै। मेटेरियल कति छ? 60,000 राखिहालौँ। यो कस्ट पनि 60,000, प्रफिट हुँदैन यसमा। त्यसपछि चाहिँ डाइरेक्ट वेजेस 40,000, यहाँ पनि 40,000। टोटल त आउनु पर्यो, सर्लक्क जोडेर टोटल निकालिहालौँ। अब यो भएन, यो जोड्नु पर्यो यो। यसरी 3 लाख कति कति आयो होइन, 3 लाख दुई एकैछिन है, यो फरक आयो जस्तो लाग्यो। यो 20,000 है, मैले 2,000 मात्र गरेको छु। यो 2,60,000, यो 40,000। ल अब फेरि क्लोजिङ स्टक घटाइदियो। अब ध्यान दियो, अब एकदम मजाले यहाँ क्लोजिङ स्टक, ए क्लोजिङ स्टक के भन्यो एउटा क्वेसनले के शब्द दिएछ भन्दाखेरि closing stock is valued at prime cost भनेको छ है। यो भने के त भन्दाखेरि क्लोजिङ स्टक निकाल्दाखेरि त्योलाई प्राइम कस्टको आधारमा जाऊ भनेको हो। अब माथि किन फर्मुला लगाएन भन्दाखेरि माथि इन्टर प्रोसेस प्रफिट थिएन, यानि क्लोज स्टकमा केही प्रफिट थिएन, ओपन स्टकमा थिएन। अब त प्रफिट आयो नि, हेर त। अब आएको हुनाले प्रफिट र कस्टलाई छुट्याउनु पर्ने हुनाले जो क्लोजिङ स्टक दिएको छ नि यहाँ तपाईँलाई क्लोजिङ स्टक कति दिएको छ हेर त, 60,000 दिएको छ। यो 60,000 भित्र केही प्रफिट छ केही कस्ट छ भन्ने बुझ्नुपर्छ। कुरो बुझिहाल, कुरो बुझिहाल। यो अघि नै त 60,000 यहाँ टोटलमा पनि राख्यो। अब त के भयो भन्दाखेरि इन्टर प्रोसेस प्रफिट आयो। अब प्रोसेस वानमा चाहिँ ओपन स्टकमा पनि प्रफिट हुँदैन, क्लोज स्टकमा पनि प्रफिट हुँदैन। प्रोसेस वानमा हाम्रो प्रोसेस जो वान गऱ्यौँ त्यसमा profit no opening stock profit, opening stock profit, no closing stock profit. Closing stock छैन नि, त्यहाँ प्रफिट छैन, नो क्लोजिङ स्टक प्रफिट त्यहाँ छैन। अब आयो, अब त प्रफिट आयो। अब प्रफिट आएको हुनाले क्लोजिङ स्टक र ओपनिङ स्टकमा प्रफिट छ। हेर त, ओपनिङ स्टकमा प्रोसेस वानमा चाहिँ थिएन, वान हो है, सेकेन्ड होइन। अब प्रोसेस सेकेन्डदेखि के हुन्छ भने ओपन स्टकमा पनि प्रफिट हुन्छ, क्लोज स्टकमा पनि प्रफिट हुन्छ। त्यसको फर्मुला है त। ल हेर, अब कस्ट निकाल्ने, कस्ट एउटा फर्मुला छ, cost of closing stock equal to closing stock, given closing stock, हामीलाई दिएको क्लोजिङ स्टक फर्मुला छ है, given closing stock into total of cost column, total of cost, total of cost, कस्टको total कति छ divide by total of cost divide by, कुरो बुझिहाल्नु, divide by total of total, total of total. Total of cost, कस्टको total कति छ हेर त, 2,60,000।
गिभन क्लोजिङ स्टक कति दिएको छ हामीलाई? 60,000 into total of cost. Total of cost कति छ? कस्ट टोटल कति छ? 2,60,000 divide by total of total कति छ? 3 लाख। यो कति आउँछ? 52,000 आउँछ। ल कुरो बुझिहाल। Cost of closing stock equal to closing stock cost कति भयो? 52,000 भयो। यो कति भयो त? आठ साठी भएपछि त आठ बच्यो नि त, 8,000 प्रफिट भयो। कसरी निकाल्ने? Given closing stock into total of cost divide by total of total. Total of cost कति? के अरे यो 60,000 है, गिभन क्लोजिङ स्टक त 60,000 हो, फेरि जिरो छुट्छ। 60,000 इन्टु 2,60,000 डिभाइड बाई 3 लाख। आएन? आउँछ कि न? यति ट्राई गर त, मैले आउला जस्तो लाग्छ। ल कुरो बुझिहाल है। मैले भन्नु खोजेको के त भन्दाखेरि जो प्रोसेस वानमा नो ओपनिङ स्टकमा प्रफिट, नो क्लोजिङ स्टकमा प्रफिट, because of किन हुँदैन भन्दाखेरि त प्रोसेस वानमा त सामान बनाउँदैछौँ होइन, मेटेरियल पिठो के अरे उखु ल्याउँदैछौँ, प्रोसेसमा हाल्दैछौँ होइन, अनि बल्ल हाम्रो ट्रान्सफर प्राइस सेकेन्डमा त ट्रान्सफर प्राइसमा प्रफिट आयो नि त यहाँ होइन। प्रोसेस वानबाट सेकेन्डमा जाँदाखेरि बल्ल प्रफिट देखियो। अब प्रफिट देखिएपछि ओपन स्टकमा पनि प्रफिट हुन्छ, क्लोजिङ स्टकमा पनि प्रफिट हुन्छ। कहाँ हुन्छ? प्रोसेस सेकेन्डदेखि। प्रोसेस फर्स्टमा किन हुँदैन? हुँदैन। किन हुँदैन भन्दाखेरि there is no opening stock profit, no closing stock profit because of it is a first process. हेर त यहाँ ओपनिङ स्टक छ त यहाँ प्रफिट छ र यहाँ ड्यास ड्यास छ, तर प्रोसेस सेकेन्डमा 5,000 छ। किन त्यस्तो हुन्छ भन्दाखेरि वस्तु बनाउँदाखेरि त प्रफिट हुँदैन नि त। तिमीहरूले आजै व्यापार गर्यो आजै प्रफिट हुन्छ त? जब तिमीहरूले बल्ल आज त्यो उखुलाई पेल्छौ, उखुबाट चिनी बनाउने हो भने उखु प्रोसेसदेखि चिनी प्रोसेसमा पठाउने बेलामा बल्ल प्रफिट आउँछ। हो, त्यो भएको हुनाले पहिलो प्रोसेस भनेको उखुको प्रोसेस हो। त्यो उखु प्रोसेसमा प्रफिट हुँदैन, किन भन्दाखेरि त्यतिखेर त खर्चै लागेको हुन्छ, हाम्रो सङ्गठनमा खर्च लाग्छ, सबै माल मेटेरियल ल्याउँछौँ। अनि बल्ल दोस्रो प्रोसेसमा त्यो उखुलाई हामीले कति प्रफिटमा चिनीमा लैजाने, कति प्रफिट यसमा राख्ने उखुमा, अनि उखुबाट चिनीमा गएर चिनीमा कति राख्ने भनेर त्यसरी मार्जिन जोड्दै जान्छौँ। त्यसले पहिलो प्रोसेसमा मार्जिन हुँदैन, मार्जिन हुने प्रफिट। पहिलो प्रोसेसमा प्रफिट ओपनिङ स्टकमा पनि प्रफिट हुँदैन, क्लोजिङ स्टकमा प्रफिट हुँदैन, दोस्रो प्रोसेसमा मात्रै हुन्छ भन्ने कुरो त्यो हो। त्यसैले पहिलोमा हामीले ओपनिङ स्टक क्लोजिङ स्टकमा प्रफिट छैन, किन छैन? There is only cost. Job transfer गर्छौँ यी लास्टमा ट्रान्सफर गर्दाखेरि मात्र बल्ल के भयो भन्दा प्रफिट देखियो। किन प्रफिट देखियो? अब चाहिँ उखुबाट चिनी प्रोसेसमा अथवा गुड प्रोसेसमा जे जे बन्छ त्यहाँबाट भनौँ न, अब त्यो प्रोसेसमा गयो। अब ल हेर, यसरी चाहिँ निकाल्नु पर्यो। 60,000 given closing stock into total cost भनेको 2 लाख, टोटल अफ कस्ट, कस्टको टोटल कति छ? 2,60,000। कहाँ छ? यहाँनिर छ, यहाँनिर छ। टोटल अफ टोटल भनेको कति छ? 3 लाख छ। यसरी चाहिँ 260 अपन 3 लाख इन्टु त्यो 60,000 गऱ्यो भने कति आउँछ? 52,000 आउँछ। कस्ट